हजुर नमस्ते। आजको यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। 78 साल आएपछि लोकसेवा आयोगले गरेको विज्ञापन, पहिलो विज्ञापन लिएर तपाईहरुमाझ म उपस्थित भएको छु। यो विज्ञापन कहाँ, कसको लागि, कति कतिवटा खुलेको छ, के के यसको क्राइटेरिया छ, के के पूर्ण गरेकोले यो विज्ञापनमा भाग लिन पाउँछ अथवा भनौँ परीक्षा दिन पाउँछ, साथै यो विज्ञापनको अन्तिम मिति कहिले हो, डबल दस्तुर कहिले हो, सम्पूर्ण विस्तृत जानकारी तपाईहरुले यो भिडियोमा पाउनुहुन्छ। त्योभन्दा अगाडि तपाईहरुलाई सानो सूचना प्रवाह गर्न चाहन्छु। यदि तपाई प्रासको नयाँ क्लासमा एटेन्ड हुन चाहनुहुन्छ भने अब आउँदो 10 गतेदेखि क्लास स्टार्ट हुँदैछ, त्यसैले सबैजना कन्ट्याक्ट गर्नुहोला दिएको नम्बरमा अथवा नयाँ भिजन फेसबुक पेजमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा सबै कुरा तपाईले विस्तृत मेरो मोबाइल स्क्रिनमा। पहिलो पटक प्रदेश लोक सेवा आयोगले 2078 सालको 2 महिना 27 गते गरेको विज्ञापनमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र यो विज्ञापनको पिडिएफ तपाईले चाहनुहुन्छ भने मसँग तपाई नयाँ भिजन टेलिग्राममा आएर सम्पर्क गर्नुहोला। त्यहाँ तपाईले सम्पूर्ण मसँग भएका पिडिएफहरू पाउनुहुनेछ सजिलैसँग। ओके, अगाडि बढ्न चाहन्छु आजको यो विज्ञापनमा। प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 2 जनकपुर धाम प्रशासन शाखा भनेको छ। प्रदेश निजामती सेवाका अधिकृत नवौं तह अप्राविधिक प्राविधिक पदको खुल्ला समावेशी अन्तरसेवा प्रतियोगितात्मक लिखित र परीक्षाको विज्ञापन, लिखित परीक्षाको विज्ञापन भनेको छ। यहाँ सूचना नम्बर 6 प्रकाशित मिति लेखेको छ। यो सबै कुरा तपाईहरु आफै पढ्नुहोला। म सरस्वती विज्ञापन कतिमा कहाँ केमा भएको छ, कति कति त्यसको बारेमा जानकारी दिन्छु। विशेष प्रशासन सामान्य प्रशासनमा खुल्लातर्फ माग सङ्ख्या 2 जना छ। त्यसपछि मधेसीतर्फ 1 जना, दलितमा 1 जना, अन्तरसेवा 2 जना, खुल्लामा 1 जना, खुल्लामा 1 जना, राजस्वमा र लेखामा। त्यस्तै गरेर स्वास्थ्य सेवाको बाहेक सेवा अन्तर्गत, जस्तै यहाँ भनेको छ स्वास्थ्य सेवा बाहेक अन्तर्गतको भनेको छ। इन्जिनियरिङ सिभिल जर्नलमा 1 जना, सिभिल हाइवेमा 1 जना, बिल्डिङ एन्ड आर्किटेक्टमा 1 जना, सबै खुल्लाको विषयमा भन्दैछु मैले। सिभिल स्यानिटरीमा 1 जना, सिभिल इरिगेसनमा 1 जना, कृषिमा 1 जना, कृषि मत्स्यमा 1 जना, एग्रीको एन्ड मार्केटिङमा 1 जना, पोल्ट्रीमा 1 जना, बाली विज्ञानमा 1 जना, जनरल फरेस्ट्रीमा 1 जना। स्वास्थ्य सेवातर्फ भनेको छ फेरि यहाँ चाहिँ consultant general physician medicine general medicine 1 जना, consultant surgeon surgery general surgery 1 जना, त्यस्तै surgeon surgery orthopaedic surgery 1 जना भनेको छ। सबै तपाईहरु देख्न सक्नुहुन्छ यहाँ। साइकेट्रिस्ट 1 जना, त्यस्तै पेडियाट्रिक 1 जना, एरेन्थेसियोलोजी 1 जना, गाइनोकोलोजिस्ट 1 जना, हेल्थ इन्सपेक्सन भनेको छ 1 जना, हेल्थ तपाईहरु त्यहाँ देख्न सक्नुहुन्छ। र यसमा के लेखिएको छ भन्दा परीक्षाको किसिम लिखित, प्रयोगात्मक र अन्तर्वार्ता भनिएको छ। परीक्षाको मिति पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र जनकपुर धाम हुनेछ। दरखास्त दस्तुर नवौं तहको लागि 1200 लाग्नेछ र प्रत्येक समूह थप गरेमा, जस्तै अन्य थपहरू समूह हुन्छन्, त्यो थप गरिएमा 500 रुपियाँ एक्स्ट्रा लाग्नेछ। डबल दस्तुर लाग्ने मिति अन्तिम भनेको छ 3/16 र डबल दस्तुर 3/23सम्म लम्बाइएको छ। उम्मेदवारको पद हद चाहिँ, उम्मेदवारको उमेरको हद चाहिँ 3/16सम्म 21 वर्ष पुरा भएकै पुरुषको हकमा र 35 वर्ष ननागेको महिला उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्ने। इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा र स्वास्थ्य सेवाको हकमा 40 वर्ष ननागेको, बहालमा स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनिएको छ। दरखास्त दस्तुर बुझाउने विधि चाहिँ यहाँ चाहिँ यो अनलाइन सिस्टम भएको कारणले यसरी भनिएको छ। प्रदेशको वेबसाइट दिएको छ, यहाँ चाहिँ तपाईहरु जानुपर्नेछ अनि यहाँ चाहिँ बुझाउन मिल्नेछ। अपलोड गर्नुपर्ने कागजपत्र अरू जस्तै सेम छ, यसमा अरू केही पनि फरक छैन। अन्य अनलाइनका मेथड जस्तै यो पनि त्यही नै हो। आवश्यक न्यूनतम शैक्षिक योग्यता यहाँ चाहिँ निजामती सेवा खुल्ला समावेशीका लागि स्वास्थ्य विभागको लागि भनेको छ। यहाँ चाहिँ तपाईहरुले क्लियरली बुझ्दाखेरि स्वास्थ्य सेवा बाहेकको लागि सम्बन्धित विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरेको भनेको छ, स्नातकोत्तर। अनि स्वास्थ्यतर्फमा न्यूनतम शैक्षिक योग्यता अधिकृत स्तरमा 5 वर्ष अनुभव प्राप्त गरेको भनेपछि स्नातकोत्तर यो पनि अन्तरसेवाका लागि भनेको छ। अनि यहाँ चाहिँ यसले दिएको न्यूनतम शैक्षिक योग्यताको विषयमा यहाँ जानकारी दिएको छ। यो सबै आफै पढ्नुहोला। र यसको PDF तपाईलाई चाहनुहुन्छ भने नयाँ भिजन टेलिग्राममा जोइन हुनुहोला। र आज बेलुका लाइभ आउँदैछु, सबैजना आउन नभुल्नुहोला। यति बेलासम्म यो भिडियो हेरिसकेपछि तपाईको मनमा अझै केही कौतूहलता बाँकी छ, खुल्दुली भने म त्यसलाई अवश्य मेटाउनेछु। त तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु। आज बेलुकाको लाइभमा 8 बजे सबैजना जोइन हुनुहोला। त्यसमा म तपाईहरूलाई आज सिकाउनेछु मोबाइल मनी। भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। जाने बेलामा सबैजनालाई भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जागरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।